चढ्नु। टाउको लुकाइ छ, टाउको लुकाइ, टाउको माजामा पार भने।
उचालेर काखमा राख्नु अनि अगाडि आउनु न तपाईँ। चप्पल झरिहाल्छ नि त्यसरी। दाविलो त्यसो सोल्टी अहिले आउँछु ल।
गर्नु है मम्मी। तपाईँलाई अप्ठ्यारो भएको छ हो?
होइन।
ए लाउनु नपर भोलि। कस्तो राम्रो हेर।
भटौली हो त यो।
हो, यता काठमाडौँबाट आउने सबै त्यहीँबाट, काठमाडौँबाट आउने सबै त्यतैबाट क्या। बाटो खुल्ला छ यता, गाडी हिँड्दैन, फुलपुरको पुल नभइकन यताबाट झर्छन् पुलबाट।
एकदम बाटो हो,
त्यो पुलबाट खाँडादेवी जान्छन्, अनि खाँडादेवीबाट नेपाल थोकमा झर्छन् क्या।
मुख बाटै छ नि हाफ। सबै सरकारको भाडा चल्छ।
चल्ने बाटो सुनसान छ। गाडी नहिँडेर होला फोहोर भएछ बाटो। गाडी नहिँडेर होला फोहोर भएछ क्या बाटो। पुरै दबेछ।
लगेछ क्या यार, छैन त पुल। हो र त,
हो, त्यो त लगाएको।
लैहाल्यो होइन छ नि ऊ
त्यत्रो बाटोमा कहाँ के जान्थ्यो उता?
कहाँ? यो बाटो हो त, खाँडदैबाट जान्छ क्या।
अर्को यो
यो चाहिँ हो क्या मध्य पहाडी लोकमार्ग भने।
होइन,
खोरकोटको यत्रो कोसी आयो नि, के लाउँदैन थियो त्यहाँ छ नि त बाटोमा।
बस्तामा भर्छु।
खतरा हान्दैछ नि कोसीले त यार। यो तामाकोसी, यो सुनकोसी।
यहाँ पनि गोबर रहेछ। यहाँ पनि गोबर।
यो चाहिँ सेलेघाटमा अवस्थित त्रिवेणीमा रहेको बिहानी मन्दिर भन्छ क्यारे। यो चाहिँ असोज 11 र 12 गते आएको बाढीले मच्काएको ताण्डव हो है ल साथीहरू।
सल बोकेर गएको थियो, कसो डर। अर्को भेटी पनि राख।